नमस्कार, योहो समाचारमा स्वागत छ। म टक्खाते। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा वर्षा, दिउँसो र राति अझ भारी वर्षा हुने चेतावनी। 5 प्रदेशमा उच्च जोखिम, अत्यावश्यक नपरी बाहिर ननिस्कन सरकारको आग्रह। काठमाडौँ आउने मुख्य राजमार्गमा जोखिम बढ्यो, ठाउँ ठाउँमा लगातार पहिरो खस्दा राजमार्गमा अवरोध, यात्रा गर्दा सावधानी अपनाउन सरकारको अनुरोध। र हमास स्थायी शान्तिका लागि तयार रहेको ट्रम्पको घोषणा, इजरायललाई गाजामा तत्काल आक्रमण रोक्न आग्रह, आफ्नो शर्त माने बन्धक रिहा गर्ने हमासको प्रतिक्रिया। अब समाचार विस्तारमा। आज काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। यति बेला सुदूरपश्चिम र कर्णाली बाहेक बाँकी सबै प्रदेशमा पानी परिरहेको हो। कोशीका एक दुई स्थानमा तथा मधेस, बागमती, गण्डकी र लुम्बिनीका धेरै स्थानमा अहिले हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसम महाशाखाले आज बिहान जारी गरेको बुलेटिन अनुसार आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। त्यस्तै आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी र तराई भूभागका अधिकांश स्थानमा, लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका धेरै स्थानमा तथा बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। सरकारले अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह समेत गरेको छ। हिजोदेखि परेको पानीको कारण काठमाडौँ जाने मुख्य राजमार्गमा जोखिम बढेको छ। बिहान 6 बजेदेखि पहिरो गएर धादिङको बेनीघाट रोराङ गाउँपालिकामा पर्ने जवाङ खोलामा बाटो बन्द भएको थियो। केही बेर अघि पहिरो पन्छाएर बाटो दुईतर्फ खुलाइएको छ। चितवनतर्फको तुइन खोलामा ढुङ्गा खस्दा बाटो एकतर्फी सञ्चालनमा आएको छ। डिभिजन सडक कार्यालय भरतपुरका अनुसार अहिले जवाङ खोलामा पूर्ण रूपमा बाटो खुला भए पनि तुइन खोलामा ढुङ्गाका कारण बाटो एकतर्फी भएको हो। तुइन खोला र जवाङ खोलामा दुई ठाउँमा केही सातादेखि नै लगातार पहिरो खसेर पटक पटक सडक अवरुद्ध हुने गरेका स्थान हुन्। हिजोदेखि लगातार परेको पानीको कारण काठमाडौँ जाने सडकको अन्य ठाउँमा पनि ढुङ्गा खसिरहेको चितवन प्रहरीले जनाएको छ। यात्रा गर्दा सावधानी अपनाउन अनुरोध पनि गरिएको छ। दशैंको तेस्रो दिन आज पनि टीका र जमरा लगाइएको छ। नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम कोजागरत पूर्णिमाका दिन अखिल बलि पूर्ति नभएसम्म जारी रहन्छ। नेपालीले आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन बडा दशैं पर्व भव्य रूपमा मनाउँछन्। नजिकका परिवारका सदस्य र मान्यजनहरूबाट दशमीको दिन टीका जमरा लगाएर आशीर्वाद ग्रहण गरे पनि टाढा भएका आफन्तजनहरूमा सम्म पुग्न नपाएकाहरूले कोजागरत पूर्णिमासम्म टीका लगाउने गर्दछन्। आश्विन शुक्ल प्रतिपदाका दिन वैदिक विधिपूर्वक दशैं घर वा पूजा कोठामा स्थापना गरिएको घडाको अभिषेक सहित टीका र जमरा लगाउने विजया दशमीको दिन बिहान देवी विसर्जन गरेपछि नै सुरु हुने गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। डोटीमा एक प्रहरी जवान मृत फेला परेका छन्। शुक्रबार मध्यरात जिल्लाको सिकर नगरपालिका 8 तिलताली घर भई नेपाल प्रहरीको जवान पदमा कार्यरत शङ्कर बलायर मृत फेला परेका जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। केआई सिंह राजमार्ग अन्तर्गत गोपघाट भन्ने ठाउँमा एकजना व्यक्ति लडेको भनी मध्यरात 12 बजे प्रहरीलाई सूचना आएपछि प्रहरीको टोलीले उनलाई मृत अवस्थामा फेला पारेको हो। बलायरको टाउकोमा गम्भीर चोट लागेको प्रहरीले जानकारी दिएको छ। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। उनी असोज 7 गतेदेखि लागू हुने गरी 18 दिनको बिदामा बसेका थिए।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमास स्थायी शान्तिका लागि तयार रहेको घोषणा गरेका छन्। ट्रम्पले हमास स्थायी शान्तिका लागि तयार रहेको घोषणा गर्दै इजरायललाई गाजामा तत्काल आक्रमण रोक्न पहिलो पटक आग्रह गरेका हुन्। गाजा युद्ध अन्त्य गर्ने आफ्नो प्रस्तावमा आतंकवादी समूह हमासले दिएको प्रतिक्रियालाई ट्रम्पले पूर्ण रूपमा स्वागत गरेको देखिन्छ। ट्रम्पको यो सन्देश हमासले आफ्नो प्रतिक्रिया सार्वजनिक गरे लगत्तै आएको हो। हमासले अमेरिकी प्रस्तावका केही अंशलाई स्वागत गरेको छ भने अन्य बुँदाहरूमा थप वार्ता आवश्यक रहेको सङ्केत गरेको छ। हमासले स्थायी युद्धविराम लागू भएको 72 घण्टाभित्र इजरायलले गाजाबाट पहिलो चरणको सेना फिर्ता गरेपछि बाँकी रहेका सबै 48 बन्धकहरूलाई रिहा गर्ने बताएको छ। यसको बदलामा 2000 भन्दा बढी प्यालेस्टाइनी सुरक्षा बन्दी र मारिएका गाजावासीहरूको शव फिर्ता गर्नुपर्ने हमासको माग छ। हमासको प्रतिक्रिया आएपछि प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले एक विज्ञप्ति जारी गर्दै ट्रम्पको योजनाको पहिलो चरण तत्काल कार्यान्वयन गर्न र सबै बन्धकलाई रिहा गर्न इजरायल तयार रहेको बताएका छन्। हमासको कब्जामा भएका 48 बन्धकमध्ये 20 जना जीवित रहेको इजरायलको अनुमान छ। हमासको कब्जामा नेपालका विपिन जोशी पनि छन्। हवस् त योहो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।